अब मम्मीको चाहिँ हिँड्ने बेला भयो। कति बजे जाने हो?
कति बज्यो कति बज्यो खै, उपरदङमा गएर गाडी चढ्नुपर्छ।
यो मान्छेले नाति देखेको भनेर कसैले भन्छ?
गएँ।
लो, राम्रोसँग जानु होला।
केटालाई राम्ररी ख्याल गरे है।
पुगेपछि फोन गर्नु होला।
हेलो, हजुर।
बल्ल है हजुरआमा जानु। ल, मम्मीको बल्ल बस आएको साथी, हामीले 1 घन्टा कुर्यौँ यहाँ। जानु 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 है। बोकेर ल्याउ। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै ठिकठाक छु भन्नुपर्छ। अनि आज चाहिँ म हिजो अस्तिभन्दा अलि छिटो उठेको के, किनभने चाहिँ आज चाहिँ मम्मी बुटवल जाँदै हुनुहुन्छ, त्यही भएर आज अब मैले खाना खान पर्यो, बहिनीलाई खाना खाना दिन पर्यो, खानासाना बनाउनु पर्यो, भाँडासाँडा माझ्नु पर्यो होइन। हिजो अस्ति त अब मम्मी हुनुहुन्थ्यो, अब टक्क पकाएको खाना खायो, त्यसपछि फेरि भाँडा नि मम्मीले चाहिँ माझ्नुहुन्थ्यो, साँझमा चाहिँ मैले माझ्थेँ, त्यस्तै गरिन्थ्यो। अब चाहिँ मम्मी नआउने बेलासम्म चाहिँ मेरो रुटिन छिटो उठेर बहिनीलाई खाना दिने, भाँडा माझ्ने अनि पार्लर जाने हो साथीहरू। मैले चाहिँ गोडसोड फालेर यहाँ आगो फुक्यो भर्खर। यो आगो चाहिँ दाउरा मोटो मोटो भएर होला कि आगो नि खासै राम्रो फुलेन, बुलो बुलो यत्रो दाउरा हाल्यो कि मैले। अनि बाबुलाई पनि त सेक्नुपर्छ नि त, अब मम्मीको कामभरि सबै मेरो हातमा, अब बाबुलाई नि सेक्नु पर्यो। अब 2-3 दिनलाई गाह्रो छ साथीहरू। ल तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् कतै नगइकन, अनि हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। कहाँ कहाँबाट हाम्रो भिडियो हेर्नुहुन्छ साथीहरू। हाम्रो मम्मी चाहिँ बुटवल जान रेडी अवस्थामा हुनुहुन्छ। म बुटवल लगेर आउँदा मलाई के ल्याइदिनुहुन्छ?
ललिपप।
त बहिनी सुतिराही, बाबु पनि सुते। अब यसको सबै जिम्मा मेरो हात। हेलो, यसको सबै जिम्मा अब मेरो हात आएको साथीहरू। यसलाई खाना दिए नि मैले दिने हो, यसलाई नदिए नि मैले दिने हो।
यिनी किन लाने र नि त नानी?
बिचरा आफै पकाएर खान्छ खाना त, त्यस्तो उस्तो छैन।
होइन नानी, यिनी किन लाने र नि त?
त्यही नै के हो नि तिमी
यिनी कागजपत्र हुन् कि
लिएर जानु।
किन लाने?
हेर त त्यो दराज कसरी छोड्नु हो।
यसको
यताउति जाने भनेपछि राम्रो मम्मीलाई यति आतुर हुन्छ।
ऊ खै र बेग, निसाको बेग जाऊ त, कहीँ हो लिएर आऊ त, जाउनु लिएर आऊ।
के तलतिर हो भाइ। ल अब मम्मीको चाहिँ हिँड्ने बेला भयो। कति बजे जाने हो?
कति बज्यो कति बज्यो खै, उपरदङमा गएर गाडी चढ्नुपर्छ।
यो मान्छेले नाति देखेको भनेर कसैले भन्छ? हाम्रो मम्मी त हामी भन्दा नि तर नि हुन भाइ।
टक्का कालो चस्मा, मास्क छैन।
छ उतातिर। ए
ल हिँड हिँड, झर झर बेर भयो मलाई।
हामी त अब एक मिनट सुत्छौँ र सुत्छौँ, यसलाई खासै भोक लाग्दैन अरे।
यो केटालाई राम्ररी ख्याल गरे, त्यहाँ न रो भनेर झाकेर झुक्के नपारे नि फेरि मैले आएर गुदुमाउनु नपर्ला।
सुनेको के अरे? अब म त आमा होइन, यसले है खास, यसले है आफै, यसले मम्मीले चाहिँ ज्याकेट जुके आफै पार्छ यसले। त्यो त दबाई खाइहाल्नु के अरे।
ल जाऊँ।
जाऊँ
मेरो सानो।
यसलाई आता थुक्दै। यति सुत्छिन् यिनी भन्ने साध्य छैन। रातभरि रोएर दुःख दिन्छिन्, दिनभरि सुत्छिन्। यसलाई डिस्टर्ब भएर बटार रे हकाना बोलिही भनेर ला उठाउने आइडिया हामीलाई पनि थाहा के बुझिस्। साथी सुते।
गएँ।
लौ राम्रोसँग जानु होला, पुगेपछि फोन गर्नु होला।
केटालाई राम्ररी ख्याल गरेँ है। हेलो हजुर। अँ
बल्ल सजिलामा जान के रे,
छिटो आउनु होला है मम्मी। अब कहिले हो कहिले, अब आमा छोरा भयो। हजुर हजुर। आइज कि बाबुलाई लिएर जाऊँ।
जानु
ल ल। अँ
केमा जानु नि त?
खोइ अब जे आउँछ त्यसमा जान्छु, तिमी चल्ला ल र त केटालाई राम्ररी ख्याल गरे है।
लौ लौ
गएँ बाई।
मम्मीहरूको बानी फेरि कस्तो हुन्छ, हाम्रो घरको मम्मी पनि त्यस्तै गर्नुहुन्छ, पर जान्छ म त्यहाँ ख्याल गरेँ है भन्दै जान्छ। यहाँको मम्मीले आमाहरूको मन त हो नि साथीहरू, होइन र? त्यही त मम्मी चाहिँ जानुभयो। आमा चाहिँ यो गुयालाई सेक्न पर्छ अब। म चाहिँ मम्मीलाई यहाँ चोकासम्म छोड्न आएको साथीहरू, झोला यहाँ छ।
ए ल ल हुन्छ, त्यति दुइटा भए हुन्छ।
मम्मीको गाडी चाहिँ अझै आएन अरे के।
ल ल ल ल हुन्छ।
म चाहिँ मम्मीले सामान भुलेर पछि आएको है साथीहरू। अहिले त मम्मी एक्लै जानु थियो, मम्मी बसा भाइ, टडक रहेछ, टिप्पर रहेछ,
त्यस्तो हाँसिरहनु
टिप्पर जानुको हरन ला मान्छे जाने जस्तो गरेर।
पन्ध्र।
ल मम्मीको बल्ल बस आएको साथीहरू, हाम्रो 1 घन्टा कुर्यौँ यहाँ। जानु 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 जानु,
रोकौँ
रोकिदिन्छ क्या देखेर। मम्मी चाहिँ रेडी 25 जानु है।
ए रोक्नु।
बोकेर ल्याउँछु भन्छ त। मम्मी चाहिँ जानु, मम्मी जाने मलाई कस्तो गाडी लाग्यो बमी त्यहाँ बस्नुहुन्छ, म कस्तो बमिट होला जस्तो गराएर साथीहरू आहा आँसु देख्न सक्नुहुन्छ। गाडी भनेपछि त लास्टै हो कि मलाई, त्यही भएर म घर गएँ नि प्रायः दिपु चाहिँ छोड्न आउनुहुन्छ कि त्यति। अब घरबाट त बरु छोड्न हिँड्नुहुन्छ, नत्र त मलाई अब घरबाट हाम्रो घरबाट यहाँ तमलास आउन त 1 घन्टा 1.5 घन्टा जति लाग्छ नि त। बाफ्रे कति कस्तो हुन्छ, कस्तो मतमतै छुट्टा है। अब चाहिँ म घर जान्छु, बहिनी एक्लै छि, यत्रो बेरसम्म किन बसिस् त भन्न सक्छु कि त्यसले, थर्काउँछु कि मम्मी जानु यार, कस्तो नरमाइलो ला छ्या। धेरै दिन त होइन, 1-2 दिन ला, त्यही पनि। हेलो गाइज,
किलिस्का गर्न सुरेगा
खालि त्यही भन्छ अहिले। तल को भाइको बोल्न आउनु।
कति रङ्ग लाग्छ कि।
हामीले चाहिँ अब खाना पकाएर खान लाग्छ साथीहरू, साग पर्न लागिसक्यो होइन। मैले चाहिँ यहाँ दाल बसाल्यो, त्यसमा चाहिँ साग भुट्ने हो, धेरै दिन भयो हामीले साग नखाएको।
मम्मी किलिस्का गर्न सुनेगा भन।
बहिनीले त खाने, मैले खाने हो। हेर्नुहोस् टक्क दिउँसो बनाएको हो यो साग चाहिँ। कति मासु खाइरहनु न, कहिलेकाहीँ त साग पनि खानुपर्छ क्या, हरियो परियो साथीहरू। त्यही हो, आज चाहिँ मम्मी हाम्रो बुटवल जानुभयो। हाम्रो video thank you for watching video साथीहरू, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर बस्नुभयो सबैजनालाई धेरै धेरै मिठो माया। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला, माया हामीलाई माया नमार्नुहोला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। भोलिको नेक्स्ट भिडियोमा आउनेछु फेरि अर्को नयाँ खालको भिडियो लिएर भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। सबैजनालाई bye bye, take care साथीहरू।
Bye bye.